Corona log hello and happy Dashain. आज चाहिँ म तपाईहरुलाई फुल भिडियो देखाउँछु है त।
पानी छम्किँदै गर्नु है डढो भने।
अब मैले चाहिँ यहाँनिर मासु पकाउन जाँदैछु हैन। यो के को मासु भन्नुहोस्, प्रोक हो ल। म खानु चाहिँ खाँदिनँ तर पनि म पकाइदिन्छु हैन। मेरो लागि भित्र अघि चाहिँ कुखुराको मासु पकाइदिनु भएको छ। अब त खान्छेस् मासु कुखुराको? ए कुखुराको अरे प्रोकको, सुँगुरको क्या यो खान्छ। तर ढाँटी तपाईँहरूलाई गाइस, यो एक नम्बरको ढाँटु छ यो। यसले मलाई प्याट्ट पनि हानी, यसलाई कुट्छु होला म। हेर्नु गाइस, मेरो मासु खतरा तरिकाले पाक्दैछ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ बाख्रा छ। किनभने हामीले यहाँ किनभने पकाएको भने नि गाइस, हाम्रो भित्र ग्यासमा अलिक भित्र लानु मिल्दैन कि, त्यसैले हामीले बाहिरै पकाएको हो ल। तपाईँहरूलाई म आज फुल भिडियो देखाउँछु हामीले के के गर्छौँ। अब अहिले एकछिनमा यो सबै काम सकिसकेर नुहाउन जानुपर्ने हुन्छ। त नुहाउँछस् कि नुहाउँदिनस्?
नुहाउँछु नि त।
ए नुहाउँछ अरे गाइस, यो कति कति वर्षपछि यो नुहाउन आँटेको चाहिँ आज दह्रो नुहाउँछ होला यसले।
अस्ति नै
गाई
अस्ति नुहाएको त्यो के भन्छ मङ्गलबार नुहाएको होइन?
मङ्गलबार नुहाएको, मैले हिजो पनि नुहाएको है, मेहेन्दी लगाएको थिएँ टाउको हिजो चाहिँ टाउको नुहाएँ, अस्ति सबै नुहाएको।
तँ पनि खान्छ होइन?
ए हाम्रो बुवाले यहाँ खुट्टा ल्याइदिनु भयो कुखुराको मेरो लागि।
पोली खाने कि
अह खाने तपाईँ?
होइन? तिमी खाने ल।
आन्द्राले खानु न। ए लु भयो भयो, सब्जीमै हाल्नु। गाइस म चाहिँ अब यहाँनिर मासु चलाउनु पर्ने हुन्छ यसरी, हेर्न सक्नुहुन्छ। कहिले चलाउनु नपाए।
त्यति नै मासु
अँ यति नै पकाउनु भएको अरे।
सबै
सब्जी उयो हालेर कि नहालिकन हो रस?
के भुटुवा निक्लिनुपर्छ।
ए भुटुवा हो।
भुटुवा पनि अनि गर्छ होला।
गाइस म तपाईँहरूलाई हामी उता धारा गएको पनि देखाउँछु होइन, टिका लगाएको पनि देखाउँछु, सबै भिडियो देखाउँछु है त। के भन्न चाहन्छस् दर्शकवृन्दहरूलाई, के भन्न चाहन्न? गाइस मेरो चाहिँ मासु पाक्न आँटिसक्यो, रस उम्लिँदैछ। यो चाहिँ भुटुवा खानुहुन्छ अरे, अनि भुटेको झिक्दिएको हो। अनि म चाहिँ रस उमाल्दैछु अब। अनि यो पकाइसकेर फेरि मैले चाहिँ मेरो लागि कुखुराको मासु पकाउनु पर्ने हुन्छ। यो उम्लिसकेपछि उम्लिँदैछ भर्खर। यिनीहरूले घाँस खाएको हेर्नु न गाइस, कस्तरी खाँदैछ घाँस। गाइस मेरो चाहिँ फाइनली सब्जी पाकिसकेको छ। अब म जाँदैछु कुखुराको मासु पकाउनलाई। बुबा बुबा पाकिसक्यो होइन? हेर्नु त, देखाउनु त पर्यो नि कस्तो भयो भनेर। म चाहिँ जाँदैछु है अब कुखुराको मासु पकाउन। म चाहिँ कुखुराको मासु पकाउन आइसकेँ होइन।
क्लास गर्ने
मैले अघि अचार बनाएको पनि हेर्न सक्नुहुन्छ, यो मैले अघि अचार बनाएको। अब म चाहिँ मासु पकाउँछु। यो चाहिँ कुखुराको मासु टमाटर अनि यो चाहिँ रक्ती अरे, यो पनि हाल्नु पर्ने यहाँ। गाइस मेरो चाहिँ मासु पनि पाकिसक्यो।
अनि हेरे पिसाले गर्दै मङ्गलबार टोक्राउनु बाँध्दैन त, उनीहरू त ठ्याक्क लाउँछन्, अडिन्छ आफू त पिसा
अब मैले धन्दा गर्नुपर्ने हुन्छ। धन्दा गर्दा गर्दै आज छोडेर आएको छु यहाँ मासु पाक्छ भनेर। पाकेको छ, म तपाईँहरूलाई एकछिन देखाउँछु।
अनि हेरेको
यहाँ चाहिँ टिकाको
लु न बोलालो हालेको छ।
गाइस, अब हाम्रोमा टिका लाउन जाँदै हुनुहुन्छ दाजुभाइ।
गयो त त्यहाँबाट किन्नु के त
लाइट बाल्नु नि, लाइट
बत्ती छैन, बत्ती गयो अब बाल्न उज्यालो भन्नु भइहाल्यो।
छ,
लुगै लगाएको छैन नखिचै नखिचा पर्दैन।
बनाउनु न भिडियो। दाजुभाइले टिका टालो भन्दा टिका टेस्ट टेस्ट। ह्याप्पी दसैँ।
नयन के गर्छ?
आएन त अहिले।
आएन यो पालि त्यो, आएन यो पालि त्यो।
आमाको दुई दिन मात्रै अरे बिदा। अनि स्कुल त छुट्टी थियो होला त।
स्कुल छुट्टी नै थियो।
सर त्यो नै आउँदैन क्या आज सर? आउने चाहिँ अहिले छोरी अहिले कान्छी। तर्केको हिजो आयो। होइन, भोलि मात्रै आउँछ अरे। पर्सि आमासँग आउँछ होला। भोलि आयो कि कति लाने हो? भोलि त लाउनु त आज त।
निधारभरि
कहाँ थुप्रो हुन्छ नि यिनीहरूको त।
हुनुहुन्छ अर्को
खाली निग्रो ए के अरे
निग्रो, खाली निग्रो
यता फर्की।
ला यसलाई फोटो खिच्दै चाहिँ यहाँ यस्तो घिनलाग्दो
लगाइदिनु। राम्रो आएको छ, छिटो लगाइदिनु न टिकी।
राम्रो हुँदैन। लु
पुष्पलाई पनि लगाइदिइहाल्नु होला भने
ह्याप्पी दसैँ।
त्यो भरे सँगै लगाइदिनु।
भरे लगाइदिँदा नि हुन्छ
ओके भरे।
कसलाई?
मलाई।
ए यहाँ टिका लगाइदिँदैछौँ हामी त।
यहाँ पैसा छोडेर गएको छ भने
अँ यहाँ पैसा, यहाँ रक्सीको पैसा।
सानो ए
तँ लाने टिका नानी बस्छ,
आज ठुलो लाउनु अरे।
अँ हुन्छ हुन्छ।
नानी बस्छ।
ह्याप्पी दसैँ।
यो केही पनि होइन।
मामा माइजूको पालि, हाम्रो पालि कहिले हो?
सानै त्यति सानो
भाइ आयो भनिदेऊ। हाई हाई, यस्तो गर न, यस्तो गर गर न।
के भिडियो गरेको के हो? भिडियो
ह्याप्पी दसैँ
राम्रो त्यो
भाइ, हाई भनिदेऊ न।
गाइस भन न। किन
गाइज अब मेरो पालि है, म आफै गरिरहेको छु हौ।
अब कसले खिचिदिने तँलाई? ए तरकारी झिकिदिएन बाबुले?
ठिकै छ।
झिक्नु दिनु
यो होला नि निधारमा हातै जाँदा हुन्छ अडिँदैन त। यो पालि कसले खानु फेरि लाउनु पऱ्यो फेरि अडिँदैन त तेरो निधारमा।
ओल्टिरहेको त हौ अनि।
झर्छ त पुक्लो पुक्लो।
मेरो त मान्छे निक्लिँदैन त मुख,
ल
मेरो मात्रै निक्लिन्छ। यसो छोड्नु त यहाँ, अन्त यहाँ
आफैले खिचे।
बाबाहरूको खिच्नु।
पैसा त कता झार्ने
म सारिदिन्छु यहाँ छोड। यहाँ आएर
खै मेरो पालो लगाइदिनु। बाउले म भ्याएन, सकेन। अघि फोटो खिच्दै थिएँ।
बाबाले हेरेन, यता हेर्न नि।
होइन यो खानु होला, यो खाएर खान्छ।
सानो लगाइदिनु पऱ्यो, ठुलो पाले, ठुलो निधारभरि, निधारभरिको सानो सानो लगाइन्छ।
भयो भयो,
भएको छ नि त्यहाँ है।
पर्दैन।
छम्पी पनि आउँथ्यो, अब आज त्यतिकै।
पर्दैन, परेबाट झन् अखेता जति सबै झरिहाल्यो निधारमा।
यो केटालाई दिइहाल्ने पहिला।
ए त्यसलाई पैसा लिनु आइगयो त फेरि
ए मेरो त सबै
त्यहाँ कलेज छ बाहिर।
यहाँ हात खाली पर्खियै बस तल्लोपट्टि।
भयो भयो
कति दिनुपर्ने?
डल्लो 300 छैन नि त्यहाँ होला। मैले यहाँ बोकेर चाहिँ अघि
भयो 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 हुन्छ।
ए
यो मजाले यहाँ चेप्नु थियो नि त, पो राम्रो देखिन्थ्यो।
एउटा चिम्टीमा चेपिदिनु न।
तल छ चिम्टी
हेर मैले के त
देखिँदैन, यी झरिहाल्छ।
त्यही चाहिँ मेरो जमरा अडियो।
बुढी अरू ठाउँ
पर्खे एकछिन, मैले बोकेर चाहिँ मलाई
जङ्गेको पान्ताको नाति।
कता लायो फेरि।
अनि आज दिनैभरि साई साई हेकुवा जानुपर्ने बेला नहुन, अब साइदै साई। यसलाई बुझाइहाल्देऊ पहिला।
उहाँ छ अरे पैसा अनि
यहाँ बोकेको थिएँ मैले।
सक्यो है गाइस, अब म चाहिँ निस्केको।
अघिदेखि त मलाई पुगेछ।
यता हेर्न सक्नुहुन्छ।
के गर्नु अरे? के हो?
ओइ हाई भन।
रातभरि बस्यो आज।
हेलो, कस्तो लागिरहेछ दसैँ?
अलिकति ल्याएर फर्काउने
के खानुभएको रक्सी?
यसो हेर्न भाइ भनेर म त गइनँ, घाँस काटेँ।
भाइ यसो गर, हाई गर। हजुर। ए
बिहारी अस्ति कुमारलाई तपाईँ कति गरेर भन्नु, म त चोराएर भक्कै छु यहाँ। छाता छ तराएछ।
गाइस, हाम्रो चाहिँ टिका लगाइसकेर पनि सकेर सबै आफ्नो आफ्नो कामतिर जानुभएको छ, सकेको छ।
रिस उठ्यो।